हाई गाइस, नमस्ते, सेवा, गुड आफ्टरनुन सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि आजको मेरो भिडियो के रहेको छ हजुरले मेरो बाइटी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि जे के कस्तो लाग्छ हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो म यसरी सुरुवात गर्दैछु। अनि आज चाहिँ मैले योभन्दा 24 आवर्स अगाडि पोस्ट गरेको थिएँ नि त, हजुरहरूलाई तिम्बुङको पोखरीको बारेमा केही जान्न चाहनुहुन्छ, केही कुराहरू छ भने मलाई क्वेसन गर्नुहोस् भनेर। अनि हजुरहरूले क्वेसनहरू गर्नुभएको छ फेसबुक होइन, अनि त्यसरी टिकटक अनि त्यसरी युट्युब पोस्टमा पनि गर्नुभएको छ। अनि मैले जाने जति चाहिँ म हजुरहरूलाई एन्सर दिनेछु अनि केही कुराहरू पनि भन्नेछु होइन। अनि हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया आफूलाई लागेको कुराहरू कमेन्ट सेक्सनमा गएर भन्न सक्नुहुनेछ। अनि त्यही हो, ढिला नगरी म स्टार्ट गरिदिन्छु ल। अहिले चाहिँ म त भर्खर भर्खर पुगेर आएको हो नि त, कति भयो 3 डेज मात्र हुँदैछ घर आइपुगेको होइन। तर यो टाइममा जाँदा पनि बेस्टै हुने रहेछ एकदम धेरै होइन। यतिखेर मेन भनेको केन्जो फुल्ने बेला हो नि त। अनि त्यस पछाडि ग्रिनेरी प्लेसहरू पनि अति, फ्लावरहरू पनि, फ्लावर चाहिँ त्यति धेरै चाहिँ छैन तर थोरै थोरै चाहिँ छ। फ्लावर सिजनहरू भनेको चाहिँ अस्ति साउनतिर रहेछ नि त। अनि त्यही भएर हामी चाहिँ भदौमा गएको, भदौमा चाहिँ केन्जो चाहिँ एकदम धेरै छ है त। म अब चाहिँ क्वेसन एन्सर दिन्छु, पहिला क्वेसनको एन्सर दिइसक्छु, त्यस पछाडि मेरो एक्सपिरियन्स अनि मलाई लागेको कुराहरू म हजुरहरूलाई पनि सेयरिङ गर्छु है त। पहिलो नम्बरमा रहेको छ एसके साम्पाङ हुनुहुन्छ। क्वेसन रहेको छ, how was the Timbung Pokhari form, is it allowed to pick wild flowers in Timbung Pokhari? तिम्बुङ पोखरीको उत्पत्ति चाहिँ कसरी भएको थियो भनेर चाहिँ मलाई त्यति ठ्याक्कै चाहिँ थाहा छैन। तर मलाई चाहिँ पहिला बाजे बोजूले भन्ने गर्नुहुन्थ्यो कि त्यहाँ चाहिँ अब मलाई त्यस्तो धेरै प्रोबाबिलिटी भनेको तरिकाले थाहा पनि छैन होइन, अलिअलि मलाई थाहा भएको कुराहरू चाहिँ म भन्छु है त। त्यहाँ चाहिँ पहिला नै गोठहरू, भेडे गोठहरू टन्नै हुन्छ अरे नि त। अनि भेडी गोठमा चाहिँ एकदम धेरै अब जस आवत जावत हुन्थ्यो होला। अनि एउटा भेडी गोठ चाहिँ आफ्नो भेडाहरू ल्याएर आयो अरे क्या त्यो ठाउँमा। अनि त्यो ठाउँमा ऊ बस्यो, त्यही ठाउँमा बस्यो। बसिसके पछाडि उसको भेडाहरू सबै हरायो अरे क्या। अब टन्नै थियो अरे भेडा, अब भेडे गोठ भन्ने चाहिँ त धेरै हुन्छ नि त, टन्नै थियो अरे। अनि त्यो रात उनीहरूको हरायो अरे क्या, अब सबै हरायो अरे। अनि 6 डेजसम्म पनि उसले आफ्नो भेडा नभेटाउँदाखेरि चाहिँ उसले सपनामा देख्यो अरे कि त्यो ठाउँमा चाहिँ धुप बत्ती बाल्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यस पछाडि सपनामा देखिसकेपछि चाहिँ बालेको थियो अरे क्या। अनि त्यस पछाडि आफ्नो भेडाहरू सबै निस्केको थियो अरे। अनि त्यहाँदेखि जस एक खालको मानेको थियो अरे, मलाई चाहिँ मानेको थियो अरे त्यहाँ त्यो ठाउँलाई होइन। अनि मलाई चाहिँ त्यति मात्र थाहा छ। अनि अरूहरू पनि टन्नै छ त्यहाँ धेरै। अब कस्तो भने बाहुन छेत्रीले जनैहरू फेर्दाखेरि त्यहाँ धेरै पूजा गर्छ अरे होइन। अनि त्यस पछाडि मङ्गोलियनहरूले त्यो बेलामा चाहिँ एकदम धुप पूजा लगाएर मजाले पूजाहरू गर्नुहुन्छ अरे। अब त्यो टाइममा होला, अहिले पनि त्यसै गर्छन् गर्न चाहिँ होइन, त्यही होस्। अनि त्यो ठाउँ चाहिँ एकदम धेरै राम्रो पनि छ। यस्तो धर्म भन्ने कुरा अब कस्तो खालको भने सबैको लागि इक्वल हो नि त होइन। कसले यो धर्म मान्ने त्यसले त्यो धर्म मान्ने भन्ने नै हुँदैन क्या। धर्म भनेको सबैले मान्ने जस्तो लाग्छ, मान्ने पनि हो नि त। अनि त्यति मात्रै मलाई चाहिँ थाहा छ होइन, त्योभन्दा धेरै चाहिँ थाहा छैन। त्यसरी सुनाउनु हुन्थ्यो पहिला, अब मेन चाहिँ अझै पनि थाहा छैन मलाई। अनि त्यहाँको जङ्गलको फुलहरू चाहिँ कस्तो हुन्छ भने टिप्न मिल्न चाहिँ मिलिहाल्छ, अब जे जस्तो भए पनि। अब त्यहाँ बाटोहरूमा फुलिरहेको हुन्छ, अब जोकैको मान्छेको बानी पनि हो होइन, अब कसै कसैलाई नलाग्न। तर प्रायः जसो कस्तो हुन्छ भने अब देखिसकेको फुल, आफूलाई राम्रो लागेको फुलहरू, अब कतिपय कुराहरू आफैले क्याप्चर गरौँ भन्ने खालको हुन्छ नि त कसैको होइन। लाइक मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब मैले चाहिँ फुलिरहेको फुल पनि चुटाउनु मन नपर्दा नपर्दै पनि चुटाउनु बाध्य भएँ, किनकि अब आफ्नो आँखाले मन पराइसकेपछि त्यो के भन्ने होइन, मन परिहाल्छ नि त। अनि त्यसपछि चाहिँ मैले चाहिँ फुलहरू चाहिँ टिपेको थिएँ होइन, तर केन्जोहरू चाहिँ मैले टिपिनँ है। त्यो चाहिँ अब नटिप्नु पनि बेटरै हो जस्तो लाग्छ, किनकि त्यहाँ त्यति राम्रो सजिएको हुन्छ, त्यो ठाउँमा सजिरहेको हुन्छ, हामीले टिपेर किन वेस्ट गर्नु होइन। अनि त्यही भएर चाहिँ बरु नर्मल नर्मल फुलहरू चाहिँ टिप्दा भयो जस्तो लाग्छ। एलाउड चाहिँ भन्ने कुरा चाहिँ खासै छैन पनि होला केन्जोहरू चाहिँ, तर मान्छेहरूले टिपिरहेको हुन्छन् होइन टिप्न चाहिँ।
कतिपय फुलहरू चाहिँ नटिप्नु पनि भन्छ होइन। अब त्यही अनुसार फुल अब हरेक कुराको जडीबुटी पनि हो नि त, कसैले राम्रो पनि गर्छ, कसैले असर पनि गरिहाल्छ नि त। त्यही भएर मलाई चाहिँ त्यति मात्रै थाहा भयो है, कसरी उत्पत्ति भयो तिम्बुङ पोखरी, कसरी के भयो भन्ने कुरा चाहिँ। अनि अर्को क्वेसन रहेको छ अन्जु राईको, दिइहालेँ है त तिमीलाई। बाटोमा गु आयो भने गर्ने के गर्ने कहाँ अरे क्या अब तिमी आफै पनि इमेजिन गर न। अब त्यस्तो धेरै जङ्गलै जङ्गल छन् होइन, त्यस्तो धेरै पानी नै पानी भएको ठाउँमा कहाँ गर्ने होला त। अनि अर्को क्वेसन रहेको छ जस्तो लागेको थियो ए। अनि अर्को के भनेको छ भने सबैभन्दा बेसी याद कसको आयो? सबैभन्दा बेसी याद भन्ने कुरा त साथीभाइहरू, आफूसँगै जान्छु भनेको साथीहरूको, आफ्नो परिवारको, त्यही हो सबैभन्दा धेरै याद भनेको त्यही हो। छोडेर जाने मान्छेको चाहिँ याद धेरै आएको थियो होइन त ओसन? अनि अर्को क्वेसन रहेको छ अनुषा सिस्टरको रिप्लाई दिएँ है त। ताप्लेजुङ बजारदेखि कति दिनमा पुगिन्छ, कस्ट कति जति लाग्छ, अनि गाडी कहाँसम्म जान्छ, कति हिँड्नुपर्छ भन्नुभएको रहेछ। ताप्लेजुङ बजारदेखि चाहिँ हामी गणेश चोक हुँदै आएर साफ्लागुमा झर्ने हो, यता साफ्लागु याम्फुदिनहरूतिरको गाडीमा। अनि त्यहाँदेखि हामीलाई त्यहाँसम्म चाहिँ आएको हामीलाई 700 जति लिँदो रहेछ। अनि त्यहाँदेखि साफ्लागु भन्ज्याङदेखि गाडी भनेको कालीखोला भनेको आकाशे भन्ने ठाउँसम्मै पुग्दो रहेछ। तर कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा पहिरोहरू आयो भने चाहिँ हामी आधा बाटोबाटै हिँड्नुपर्ने पनि हुन्छ। बाटो चाहिँ एकदमै राम्रो छ है। अनि त्यहाँसम्म चाहिँ अब पर पर्सन लिने भयो भने 700-800 रहेछ, तर इफ रिजर्भहरू पऱ्यो भने चाहिँ त्यही अनुसार है त। अनि त्यहाँबाट आकाशेबाट हामीलाई माथि गुराँसे होमस्टेसम्म पुग्नलाई हामीलाई चाहिँ लगभग लगभग 2 डेजै लागेको थियो भनौँ न। मजाले बिहान पूजा गर्दाखेरिलाई 2 डेजै लागेको थियो है मजाले। छ सागर दाईको ट्रेकिङ एक्सपिरियन्स कस्तो भयो, अब नेक्स्ट टाइम कुन ठाउँ जान मन लागेको छ बहिनी भन्नुभएको छ। मेरो चाहिँ फर्स्ट टाइम ट्रेकिङ भएर होला यति टाढा यति दूर होइन, खासै मेरो मेन्टालिटी प्रिपेयरहरू पनि थिएन, तर मैले चाहिँ एकदम इन्जोय लिएँ जस्तो लाग्छ होइन। यति उत्साहित भएर म कति 3 डेज 4 डेज 5 डेजमा आइपुग्यौँ भने 3 डेज जति त म खुसीले रमाउँदै हिँड्दै थिएँ होइन, पुरा नाच्दै, केही भएकै थिएन क्या मलाई गाह्रो भन्ने कुरा जेरो भएको थियो, जेरो थियो। तर 4 डे 5 डेज बजेर चाहिँ हल्का खुट्टामा प्रब्लम आएर खुट्टाहरू चाहिँ एकदम दुखेको थियो। अनि नत्र एक्सपिरियन्स त बाबाले मलाई फर्स्ट ट्रेकिङ भएर पनि हो धेरै जसो राम्रो लागेको, एकदम धेरै कस्तो भन्ने हौ, एकदम राम्रो नि हो ग्रिनरी प्लेस होइन, वरिपरि हेर्दै हिँड्दाखेरि पनि त्यस्तै, अनि बाटोहरू पनि एकदम राम्रो छ तिम्बुङ पोखरीको। अनि होइन मलाई गाह्रो भइरहेछ भने पनि वरिपरि हेऱ्यो भने कस्तो खुसी मिल्ने क्या, छुट्टै भाइब्स मिल्ने होइन, पुरा इनर्जी पो अझै धेरै आउने होइन। त्यही हो एक्सपिरियन्स भन्ने कुरा चाहिँ। जस अरू ठाउँ पनि अब फेरि अब चाहिँ प्रिपेयर भएर चाहिँ जानुपर्छ है भन्ने चाहिँ एक खालको खत्रै भयो, नत्र चाहिँ एकदम रमाइलो भयो साथीभाइसँग कस्तो भन्ने होइन। टाइम कुन ठाउँ जान मन लागेको छ बहिनी भन्नुभएको छ। सकेसम्म त ताप्लेजुङकै सबै घुम्न मन छ होइन, अब अरू ठाउँ त पछि पछि एक्सप्लोर गरिन्छ होला, तर आफ्नो ठाउँलाई नै एक्सप्लोर पहिला गर्न सक्यो भने त धेरै राम्रो हुन्छ। अझै अब एकदम प्राकृतिक सम्पदाले भरिपूर्ण भएको ठाउँ एक ठाउँ तिम्बुङ पोखरी भइहाल्यो, अनि अरू लोदेनहरू छ, अझै सिन्जेवा तालहरू छ, फक्तालुङको होइन, कति छ छन् के इफ चाहियो भने त कति छन् यही ठाउँमा, कति स्वर्गै छन्, तर टाइमहरू पनि मिल्दैन, कहिले के मिल्दैन। अनि तर अझै म रिग्रेट भन्ने कुरा चाहिँ म अहिले लास्टमा भन्छु, मलाई के कुरामा रिग्रेट भयो, त्यति राम्रो ठाउँमा पुग्दाखेरि पनि मलाई एक थोकमा चाहिँ रिग्रेटै भयो है त, म अहिले लास्टमा भन्छु त्यो कुरा। अनि अर्को क्वेसन रहेको छ अनुराज गुरुङबाट छ। हेलो नमस्ते। नमस्ते। कति दिनमा पुग्नुभयो तिम्बुङ पोखरी, अनि निकै दिनको ट्रेकिङ पछि त्यो ठाउँमा पुग्दा कस्तो फिल हुने रहेछ त सिस्टर, आँसु आउँछ होला है खुसीले, पुग्दासम्ममा कतिको गाह्रो भयो कि भएन, जानु सजिलो कि आउनु भन्नुभएको छ। हामीलाई यहाँबाट जाँदाखेरि ताप्लेजुङबाटै जाँदाखेरि पनि हामीलाई 5 डेजमा चाहिँ फर्किसकेको थियौँ। हामी कसरी गयौँ भने म सुनाउँछु सबै है त। हामी चाहिँ ताप्लेजुङबाटै जाँदाखेरि चाहिँ हामी साफ्लागु, ताप्लेजुङबाट साफ्लागु आयौँ। साफ्लागुबाट हामी कालीखोलाको गाडी भनेर गयौँ। त्यसमा बिचमा चाहिँ हामीलाई चाहिँ कस्तो भयो भने आगेपा भन्ने ठाउँभन्दा अलिकति अगाडि चाहिँ राति भएको थियो नि त, अनि पानीहरू पनि एकदम परिरहेको थियो, त्यही भएर पहिरो गएको थियो। जाँदा जाँदै पहिरो गइदियो क्या। अनि त्यसपछि हामी आगेपा भन्ने ठाउँमा बस्यौँ। तर गाडीले चाहिँ हामीलाई कालीखोला भन्ने, कालीखोला सकेर द इन्ड पोइन्टमै आकाशे भन्ने ठाउँसम्मै पुऱ्याइदिन्छ गाडीले चाहिँ। तर हामी चाहिँ बिच बाटोमै हिँडेको थियौँ क्या। आगेपाबाट हामीलाई चाहिँ कस्तो गाडीले अलिक मतलब जस हामीलाई पनि त्यति धेरै प्रिपेयर पनि भएन, थाहा पनि भएन, अनि गाडीको मान्छेले पनि हामीलाई राम्रो तरिकाले भनेन क्या। अनि त्यही भएर हामीले चाहिँ दुःख पायौँ। नत्र चाहिँ गाडी चाहिँ साफ्लागुबाट लास्ट इन्डिङ पोइन्ट कालीखोलाको आकाशे भन्ने ठाउँसम्मै पुग्छ गाडी चाहिँ होइन, मजाले नै। अनि हामी चाहिँ आगेपाबाट चाहिँ कालीखोला आकाशेसम्म चाहिँ हिँड्दै हिँड्दै गएको थियौँ। हामीलाई त्यो दिन आगेपाबाट हिँडेको बिहान हामी लगभग लगभग माथि नुन्थला लगभग 7-8 बजीसम्म ठ्याक्कै पुगेको थियौँ क्या। भनेपछि हामी धेरै हिँड्यौँ। इफ तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ आकाशेसम्म पुग्नुभयो भने चाहिँ तपाईँहरू जहाँबाट आकाशेबाट स्टार्ट गर्नुहुन्छ हिँड्नु, त्यहाँबाट तपाईँहरू लगभग लगभग उस्तै हिँडाइ हो भने त माथि नै गुराँसे होमस्टे नै माथि ठुलो फेदी नै पुग्नुहुन्छ पुग्दाखेरि चाहिँ। तर बिच बाटोमातिर पनि गोठहरू मजाले छ होइन, मजाले बस्दै जाने हो नि होइन। आइसकेपछि के मरिहत्ते गर्नु होइन, बरु बिस्तारै बिस्तारै गएर तपाईँहरू त्यहाँ आकाशेबाट नुन्थला हुँदै, नुन्थलाबाट माथि हुँदै फेदीसम्म पुग्नु सक्नुहुन्छ मजाले क्या। 2 दिनमा चाहिँ मजाले ट्रिपै गरेर आइपुगिन्छ भनौँ न। अनि बिहान पूजासुजा गरेर बिहान त आउनु त कति टाइमै लाग्दैन, ओह्रालो झर्न त हामीलाई माथिबाटै हामी तिम्बुङ पोखरीबाटै झर्दाखेरि हामीलाई जस कालीखोला नै आइपुगेको थियौँ। इफ गाडी भयो भने है त, बेलुका 8-9 बजीसम्म चाहिँ गाडी भयो भने चाहिँ हामी यतै कालीखोला नै तरिसकेको थियौँ। अनि त्यस पछाडि निकै दिनको ट्रेकिङ पछि त्यो ठाउँमा पुग्दाखेरि कस्तो फिल हुने रहेछ, कस्तो हुन्छ भने बाटोमा अब हिँड्दै गर्दा गाह्रो त अभियसली भइरहेको हुन्छ, तर यताउति ग्रिनेरी प्लेसहरू ठाउँहरू, त्यस्तो ठाउँहरू त सायद मैले देखेको पनि थिइनँ आजसम्म होइन। त्यो ठाउँहरूलाई निहालेर हेर्दाखेरि त्यहाँको भावहरूसँगै रमाउँदै अगाडि बढ्दाखेरि त एकदम बवाल के। म त के बिर्सेँ, केही नै याद आएन क्या अरू कुराहरू। मलाई त्यो ठाउँमा कस्तो छ होला, कस्तो छ होला, कस्तो छुट्टै भाइब्स भइरहेको थियो। अनि त्यो ठ्याक्कै म माथि पुगेर सुरुमै कस्तो भएको थियो होइन, मेरो अगाडि प्रिभियस भिडियोमा पनि हेर्नुहुन्छ होला, त्यो ठ्याक्कै ट्रेकिङ के जस्तो होइन तिम्बुङ पोखरी ट्रेक भनेर तलै थामडाँडा मासतिर थामडाँडामै ठ्याक्कै त्यो अगाडि बोर्ड राखिदिएको छ क्या। त्यो ठाउँमा पुग्दाखेरि नै म त यस्तो खुसी भएको थियो कि म त स्वर्ग पुगे जत्तिकै फिल भइरहेको थियो कि त्यो ठाउँमा पुग्दाखेरि। अनि त्यहाँदेखि त म नाच्दै भिडियो बनाउँदै हिँडेको थिएँ अगाडि होइन। अनि झन् अझ माथि तिम्बुङ पोखरी हिँड्दाखेरि त ओ my God गएको होइन। अब कस्तो म चाहिँ सोचेको थिएँ माथि गएर यस्तो मुनि झर्नुपर्छ होला भनेर सोचेको थिएँ, तर सिधै जानुपर्ने चाहिँ सिधै गएर चाहिँ यस्तो रहेछ नि त पोखरी चाहिँ। अनि त्यहाँदेखि गएर यस्तो हेरेको ल एकदम मैले भनेको साँच्चै भनेको मैले भिडियोहरू पनि केही हेरेकै थिइनँ क्या, हुन्छ नि त्यो ठाउँको कस्तो होला भनेर केही हेरेको थिइनँ। मैले के सोचेँ भने चाहिँ जति जे छ बरु म चुपचाप जान्छु, म आफैले हेर्छु, त्यो ठाउँलाई निहाल्छु भनेको थिएँ क्या। त्यस्तै भयो, म त्यही भएर सरी भिडियोहरू पनि केही हेरिनँ कि त्यो ठाउँको कस्तो के छ भनेर। अनि गएँ सट्ट गएको है, बाफ्रे यति चिच्याउन मलाई चिच्याउँदाखेरि पनि त्यो साउन्ड थर्केर क्या आफूले ऊ गर्दाखेरि पनि 3 स्टेप्स 3 टाइम्स आउने क्या आवाज उताबाट पल्टेर। आमामा म त त्यहाँ गएपछि त स्वर्ग भन्दाखेरि कम छैन क्या। स्वर्ग कहाँ खोज्न जाने, अब मान्छेहरूले भन्छ नि लाइक मरेपछि स्वर्ग पुगिन्छ, स्वर्ग पुगिन्थ्यो पुगिँदैन थियो थाहा भएन, तर त्यो ठाउँमा पुग्दाखेरि त मलाई त यति आनन्दित भयो, मेरो हरेक पीडाहरू मैले त्यही ठाउँमा छोडेर आएँ जस्तो फिल भइरहेछ क्या। अहिले त एकदम, अहिले त मस्त निन्द्रै मात्र, निन्द्रै मात्र छ है, त्यस्तै भएको थियो मेरो चाहिँ। अनि अर्को भनेको सिस्टर आँसु त आँसु चाहिँ लाइक खुसी भएको थियो एकदम धेरै, तर मैले आँसु चाहिँ आएन। तर कोही मान्छेहरूलाई त्यस्तै एकदम पिसफुल भाइब्सहरू खोजिरहेको छन् भने त्यो ठाउँलाई निहाल्दाखेरि चाहिँ स्योर आँसु आउँछ है। मनमा हजारौँ पीडा हुन्छ नि त, सबै मान्छे नर्मल हुन्छ भन्ने हुँदैन, कसलाई कतिखेर कस्तो खालको भाइब्स आइरहेको हुन्छ। त्यही भएर एकदम क्या त्यो टाइममा चाहिँ त्यस्तै टाइप्सको भाइब्सहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् भने, नराम्रो प्रब्लम्सहरू छ भने चाहिँ त्यो ठाउँमा जाँदाखेरि चाहिँ स्योर है, त्यो ठाउँहरूलाई निहाल्दाखेरि चाहिँ आँसु चाहिँ स्योर आउँछ।
अनि पुग्दा गाह्रो भयो कि भएन भने खासै गाह्रो भएन जाँदाखेरि चाहिँ, आउँदा चाहिँ अलिक ओह्रालो भएर चाहिँ अब सुजहरूमा पनि डिपेन्ड पर्छ नि त, अनि त्यो भएर पनि मेरो चाहिँ खुट्टाहरू चाहिँ एकदम दुखेको थियो, अरू केही भएन। जानु सजिलो कि आउनु सजिलो, अब त्यो भनेको कस्तो भने उकालोमा कतिको हिँड्ने बानी छ र ओह्रालोमा कतिको कम्फर्ट। अब मलाई चाहिँ उकालो बरु अलिअलि ठिकै लाग्यो, किनकि बरु बिस्तारै बिस्तारै लराङ लुरुङ गइन्छ जस्तो लाग्यो। ओह्रालोमा त भएभरको लोड चाहिँ मेरो खुट्टामै पर्छ जस्तो लाग्यो, हाम्रो खुट्टामै पर्छ जस्तो लाग्छ क्या। अनि ओह्रालो आउन चाहिँ अलिक गाह्रो, तर छिट्टै आउन चाहिँ ओह्रालो नै छिटो हो उकालोभन्दा चाहिँ। अनि क्वेसनै सक्यो कि क्या हो। अनि एउटा छ कि एउटा कमेन्ट नाइस कपाल गोल अरे क्या, मैले त्यो फोटोमा मेरो साथीहरूको फोटोहरू हालेको छु नि त, अनि नाइस कपाल गोल रे क्या, कसरी भन्न सक्छ कि एउटा छोरा मान्छे एउटा छोरी मान्छे सँगै हेर्दा कपाल हुन्छ र? तर मान्छेहरूको सोचाइ त होइन, के भन्न सकिन्छ र, मान्छेको सोचाइ भनेको प्रायः जसो त्यही छ क्या, एउटा छोरा मान्छे र छोरी मान्छे, छोरा मान्छे र छोरी मान्छे खुल्याम हिँड्यो भने के कपाल नै हुन्छन् र? मान्छेको सोचै त्यही छ क्या, यिनीहरू जोडी होला जोडी होला। तर मलाई यस्तो कुराहरूले चाहिँ खासै फरक पर्दैन। साथी हो भने चाहिँ साथी हो। हामी अब कस्तो हुन्छ, छोरा मान्छेको र छोरी मान्छेको बिचमा के सम्बन्ध छ भन्ने कुरा त थाहा पाउनको लागि त हाम्रो सङ्गत गर्नु पर्यो नि त होइन। त्यतिकै बाहिर हेराइले बाहिरको नजरले हेर्दाखेरि त त्यसरी त भन्न मिल्दैन नि साथी। फर्स्ट क्वेसनहरू चाहिँ यति नै थियो। मैले प्राय क्वेसनहरू अलिअलि नै जस प्राय सेम सेम नै थियो अब होइन। सबैले अब कहिले नजाने साथीहरूले जान प्रिपेयर गरिराख्ने मान्छेहरूलाई त अलिकति लाग कि कस्तो छ कस्तो छ भनेर सोधौँ सोधौँ लाग्छ नि त। त्यही भएर उहाँहरूले सोधेको एन्सर कतिको मैले बेस्ट दिएँ हजुरहरूले मेरो कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। अनि मैले अर्को के भन्न लागिरहेको थिएँ भने तपाईँहरू इफ ताप्लेजुङबाट उता तिम्बुङ पोखरी जाने क्रममा हुनुहुन्छ भने चाहिँ सिरियल बस म भनिदिन्छु है त। ताप्लेजुङबाट यता साप्लागु भन्ज्याङ 700, त्यहाँदेखि साप्लागु भन्ज्याङदेखि आकाशेसम्मै आकाशे भन्ने ठाउँ कालीखोलादेखि उतापट्टि इन पोइन्ट हो, त्यहाँसम्म तपाईँहरूलाई पर पर्सन 700। गाडी भाडा मात्रै कुरा गर्दैछु है, खानाकोहरू के के भनेको छ। तपाईँहरू इफ गाडीहरू मिल्यो भने चाहिँ तपाईँहरू ताप्लेजुङबाट नै डाइरेक्ट आकाशे पुगिसक्नुहुन्छ है एक दिनमै। तर पाउनु भएन भने चाहिँ बिच बाटोमा यता आङ्कोपहरूतिर आगेपाहरूतिर बस्नुपर्छ, कालीखोलामै बस्नुपर्छ होइन। तर बाटोहरू चाहिँ राम्रै छ, बाइकहरू पनि जान्छ मजाले नै। अनि त्यस पछाडि त्यस्तो नराम्रो बाटो पनि छैन, तर त्यही हो कहिलेकाहीँ वेदरहरूमा डिपेन्ड पर्छ नि त। अब वेदरहरू पानीहरू पऱ्यो भने त अब पहिरोहरू पनि जान सक्छ। अनि त्यस पछाडि त्यति भयो। त्यहाँदेखि तपाईँहरू आकाशेबाट स्टार्ट गर्नुहुन्छ हिँड्नलाई। त्यस पछाडि तपाईँहरू नुन्थला थामडाँडा हुँदै नुन्थला पुग्नुहुन्छ। त्यो एक दिन भयो होमस्टे, त्यहाँ होमस्टेहरू पनि छ। इफ हजुरहरूलाई बस्न मन लागे गोठमा पनि बस्दा हुन्छ है। गोठमा बस्दाखेरि हामीलाई खाना खाएको र बसेको 650 लिएको थियो भने होमस्टेमा चाहिँ 850 है त। अनि त्यहाँदेखि हामी डाइरेक्ट त्यहाँबाट हिँडेर हामी बिचबिचमा पनि छ होमस्टेहरू छ है, टन्नै छ। अनि त्यहाँदेखि तपाईँहरू त्यहाँदेखि नुन्थलाबाट तपाईँहरू माथि गुराँसे होमस्टे पुग्दाखेरि एक दिन लागिहाल्यो है। त्यसमा मजाले पुग्दाखेरि कति हामीलाई त्यो ठाउँमा 950 लिएको थियो खाएको र बसेको चाहिँ। अनि अरूहरू चाहिँ अब हजुरहरूलाई नै के के खानुहुन्छ त्यसमा पनि डिपेन्ड पर्छ। अनि त्यसै गरी हामी बिहानको दर्शन गरेर हामी ब्याक हुन्छौँ। इफ गाडी पाइहाल्यौँ भने हामी कालीखोला आउँछौँ, आएनौँ भने गाडीहरू पाएन भने हामी आकाशे भन्ने ठाउँमै बस्छौँ है त। तर त्यहाँदेखि यस्तो हुन्छ, कस्तो हुन्छ नि, कन्ट्याक्ट टु कन्ट्याक्ट हुन्छ। हामी यहाँबाट तिम्बुङ जाने भनिसकेपछि हामीसँग मान्छेहरू गाइडहरू गर्ने मान्छेहरू पनि हुन्छ। अनि गाइडहरू गर्ने मान्छेहरूले पनि सबैतिर वरिपरितिर कन्ट्याक्ट गरिदिन्छन्, उनीहरूले पनि गाडीहरू बुझिदिन्छन् के कस्तो छ, कहाँबाट आउँदैछ, कसरी आउँदैछ, आउँछ कि आउँदैन भनेर सबै कुरा उहाँहरूले होमस्टेको दाईहरूले पनि गरिदिनुहुन्छ। एकदम राम्रो सर्भिस छ कि कुनै ठाउँमा झुक्किने बाटोहरू पनि कुनै छैन र बाटोहरू पनि होइन मजाले नै बोलिदिनुहुन्छ। उहाँहरूको सर्भिस त ओ my God, झन् कुरै नगरौँ होइन। म त्यो आकाशेमा भएको दाइले चाउचाउ बनाएको त अझै बिर्सिनँ, यति मिठो थियो कुरै नगरौँ होइन। अनि त्यहाँदेखि माथि गुराँस होमस्टेमा पनि एकदम खानु बस्नुको चाहिँ एकदम राम्रो छ त्यहाँको सर्भिसहरू होइन। त्यस्तो ठाउँमा पनि त्यत्तिको सर्भिस दिनु भनेको त it's not to be normal नि होइन। अनि त्यसै तपाईँहरू पनि गएर हेर्नु न, मैले त्यत्तिकै बोलेको होइन, त्यहाँ त म पुगेर आइसकेँ नि त। अनि त्यसरी भयो। अनि त त्यस पछाडि सबै गरेर खर्च लगभग लगभग म्याक्सिमम् 10K ले चाहिँ 10Kहरूले चाहिँ पुग्छ है, मजाले पुग्छ 10K ले चाहिँ। तर हामीले स्न्याक्सहरू चाहिँ मतलब खाजाहरू, चिसोहरू, रेडबुलहरू चाहिँ हामीले बाटो बाटोमा पनि किनेको थियौँ, आफैले पनि लिएर जाँदा बेटर हो जस्तो लाग्छ अलिकति होइन। अनि आफैले लिएर जानुभयो भने चाहिँ राम्रो हुन्छ, जहाँ खान मन लाग्यो त्यहीँ हुन्छ नि त। अब हिँड्दै गर्दाखेरि होमस्टेमा मात्र पाउँछ, बिबिचमा छन चाहिँ छ, टन्नै होमस्टेहरू पनि छ बिबिचमा, तर कस्तो भने अब आफूलाई खानु मन लागेको बेला हुँदैन नि त, त्यही भएर चाहिँ सकेसम्म चाहिँ आफैले लिएर गएको राम्रो। अनि कपडाहरू लिएर जानुहुन्छ भने पनि अलिकति तातो कपडाहरू पनि लिएर जानु। अब त्यहाँको वेदर कतिखेर डिफ्रेन्ट हुन्छ, कतिखेर के हुन्छ, चेन्ज हुन्छ, त्यो थाहा नै पाइँदैन के। कतिखेर पानी परिदिन्छ, कतिखेर मस्त घाम लागेको हुन्छ, त्यही भएर सफ्ट कपडा र अलिक जाडोमा लगाउने कपडाहरू पनि एक दुई जोड बोकेर जाँदा फरक पर्दैन है। अनि त्यस पछाडि अरू के लिएर जानुपर्ने हुन्छ, अनि प्रायः सबै बोकिहाल्नुहुन्छ, तर मेडिसिनहरू पनि थोरै थोरै दुखाइ कमहरू गर्ने होइन, कहिलेकाहीँ अब डाइरियाको भयो, त्यस पछाडि अरू जीवन जलहरू लिएर जानु पनि पाउँदा पनि एकदम राम्रो हुन्छ क्या। अब त्यो माथि गएपछि खानपान राम्रो हुँदैन नि त, कतिखेर कसलाई डाइरिया चल्छ, अब खाने टाइम पनि हुँदैन, खाने भनेकै त्यही फेरि नुडल्सहरू अनि खाना त्यस्तै हुन्छ नि त। टाइम टेबल नमिलिसकेपछि त्यो अभियसली पेटहरू दुख्ने, डाइरियाहरू हुने त्यो सामान्य भइहाल्छ क्या। त्यो भएर पनि अनि कसैको प्रेसर लो हुनसक्छ नि त, त्यही भएर जीवन जलहरू जे चाहिने चाहिने सामान मेडिसिनहरू चाहिँ बोकिराख्दा मुभहरू भयो, मेन चाहिँ मुभहरू पनि एकदम एकदम धेरै राम्रो काम गर्छ क्या। हामीलाई मुभहरूले पनि यति धेरै काम गरेको थियो कि कुरै नगरौँ, खुट्टा दुखिरहेको थियो अनि मुभ लगाइदियो, यसो मसाज गर्थ्यो अनि मजाले हिँड्न सकिने, अनि त्यो माथि जुकाहरू पनि नआउने क्या त्यो मुभको स्मेलले। अनि त्यस पछाडि तपाईँहरूले रेनकोटहरू त लानु परिहाल्यो, छाता पनि लिएर जाँदा बेटर। अनि त्यस पछाडि त्यस्तै त्यस्तै हो। अनि मेन भनेको पूजाको सामान चाहिँ तपाईँहरूले यहीँबाट लिएर जानुपर्ने हुन्छ, हामीले चाहिँ माथि नै पाउँछ होला भनेर नलगी गयौँ। अनि त्यही हो, हामी चाहिँ विदाउट धुपहरू बालेर यसो पूजाहरू मनमा नै उहाँहरूबाट आस्था लिएर हामी चाहिँ फर्क्यौँ। त्यही भएर धुपहरू पनि यहीँबाट लिएर जानुपर्ने हुन्छ। अनि अरू त खासै केही नै चाहिँदैन भने जस्तो छ। अहिले त एकदम धेरै राम्रो छ क्या, सर्भिसहरूदेखि लिएर बाटोहरू त्यत्तिकै राम्रो छ। अनि वेदरहरू पनि अहिलेको त ठिकै लाग्यो, अब त्यस्तो धेरै घाम पनि लाग्दैन, त्यस्तो धेरै पानी पनि पर्दैन। लगभग हामीलाई पानी पर्दा पनि 2-3 घन्टा मात्र परेको थियो क्या पानी पर्दाखेरि। अनि जुकाहरू खासै लाग्दैन, पानी परिहाल्यो भने अलिअलि लाग्छ, नत्र लाग्दैन है। अनि बाटोहरू पनि एकदम कम्फर्टै छ, त्यस्तो लडिजाने यताउति केही छैन, सबै सिँढी नै सिँढी बनाएको छ, मजाले बनाएको छ, राम्रै छ। हामीलाई निन्द्रै लागेन क्या, कति थकान ज्याला दिउँसोभरि हिँडेको हुन्छ नि त, राति भएपछि निन्द्रै नलाग्ने, के गर्ने त राति होइन, केही अप्सनै हुँदैन थियो। अनि त्यसपछि हामी चाहिँ कार्ड बोकेर गएको थियौँ क्या, ठिक्क कार्ड मस्त खेल्दै बसेको रातभरि, अब दाइ त्यहाँको होमस्टेको दाईहरूसँग होइन। अनि त्यही हो, तपाईँहरूलाई नि त्यस्तो प्रब्लम्स आउँछ भने चाहिँ कार्ड चाहिँ लिएर जानु होला भन्छु, टाइम स्पेन्ड हुन्छ नि त। अनि त्यसपछि चाहिँ मजाले दर्शनहरू गरेर फर्किनु। अनि त्यस पछाडि के भन्ने अरू त होइन, यति नै मैले जानेको बुझेको यति नै। अनि मेन रिग्रेट भन्ने कुरा चाहिँ के भन्नु होइन, त्यत्रो राम्रो ठाउँमा पुग्यौँ, रिग्रेट त भइछाडो हो। के कुरामा रिग्रेट भयो भन्दाखेरि चाहिँ त्यहीँबाट तपाईँहरू बरु एक दिन दुई दिन टाइम एक्स्ट्रा लिएर जानु, हामी यस्तो हतार हतार केही नबुझी नजानु, बरु अलिक मजाले अब बुझेर यताउति जाने मान्छेहरूलाई बुझेर, नत्र भिडियोहरू कति प्रिभियस भिडियोहरू हालेको छन् मान्छेहरूले होइन, बरु त्यही तरिकाले हेरेर जानु, त्यो नै बेटर हुन्छ भन्छु। हामी चाहिँ त्यो ठाउँमा पुगेर भए पनि यता माथि लक्ष्मी पोखरीहरू पनि थियो अरे क्या त्योभन्दा माथि। अनि त्यस पछाडि यता हाँडी पोखरी, हामी दुइटै गएनौँ हो। ल लक्ष्मी पोखरी त एक दिन टाढा थियो, ल गएनौँ ठिकै छ मानौँ, हाँडी पोखरी त्यहीँ थियो अरे क्या। अब जब म यहाँ आएर ब्याक आएँ अनि मलाई एकजना सरले भन्नुभयो हाँडी पोखरी गयो, लक्ष्मी पोखरी गयो, ए लाठी त्यति त जानु पर्थ्यो त अरे क्या। अब थाहा भएको भए पो जानु, फेरि हाम्रो टाइम एकदम कन्ज्युम थियो क्या, एकदम कन्ज्युम थियो। त्यो भएर पनि हामी सब फेरि सबैजना नयाँ नयाँ पनि भयौँ। अनि त्यो फेरि केही कुराहरू अरूहरूलाई नसोधिकन अब त्यति धेरै भनिदिँदैन नि त। अब इफ त्यो ठाउँमा पुग्दाखेरि जो कोही पनि त्यस्तै होला अब न, त्यही भएर तपाईँहरू चाहिँ हाँडी पोखरी भयो अनि त्यस लक्ष्मी पोखरीहरू चाहिँ मजाले गएर आउनु होला, बरु एक दिन टाइम जाओस् क्या, केही फरक पर्दैन। त्यही हो, हामीलाई चाहिँ मलाई चाहिँ यहाँ आए पछाडि सरहरूले भन्दाखेरि मात्र ल भन्ने भएको क्या, अब के गर्नु पछुताएर पनि होइन। अनि त्यहीँ भएको त्यहीँसम्म पुगेको मान्छे त त्यति माथि जाँदा के फरक पर्थ्यो त होइन, त्यति त सङ्घर्ष गर्यो, त्यति राम्रो दृश्यहरू हेर्नलाई, अब त्योभन्दा माथि एक स्टेप जान हामीलाई के थियो र होइन, खासै केही त थिएन। तर पनि त्यही हो, थाहा नभएको कारण हामी दुःख पायौँ अनि झऱ्यौँ, त्यस्तै ऱ्यान्डमली त्यस्तै भयो। अनि जाँदै हुन्छ भने चाहिँ यो बेलामा पनि एकदम बेस्ट हो, जो साउन भदौ असोजसम्म पनि बेटरै हुन्छ। त्यहाँदेखि चाहिँ सबै त्यहाँको भेडी गोठहरूदेखि ल्याएर सबै झर्नुहुन्छ अरे नि त ओह्रालोतिर बेसीतिर। अनि त्यही भएर अनि हाम्रो यात्रा चाहिँ एकदम राम्रो भएको थियो, कुनै कुनै उनै छैन होइन, रिग्रेट भन्ने कुरा त्यही मात्र हो, अलिकति थाहा नभएको कारण, नत्र अरू त एकदम पिसफुल के, साथीभाइहरू पनि एकदम मिल्ने जेन्युन मान्छेहरू लाग्यो होइन। अब साथीभाइहरूसँग पनि दुई तिनजना त चिनेको भए पनि एक दुईजना नचिनेको थियो नि त, तर एकदम भाइब्सहरू मिल्ने क्या, कस्तो छुट्टै। फेरि यही टिमसँग नेक्स्ट डेस्टिनेसन पनि जान पाएँ हुन्थ्यो, अब आशा गर्छु होइन। सबैजना अब आफ्नो तरिकाले सबैजना बिजी छौँ, टाढा छौँ, अब त्यहाँ आएपछि हामी सनाक्सी नै छुट्टिहालेको हो नि त, आफ्नो काम हुन्छ, आफ्नो ठाउँ हुन्छ, अब यताउति, त्यही भएर पनि अब आफ्नो तरिकामा छौँ क्या अहिले। अनि त्यही भएर फेरि नेक्स्ट डेस्टिनेसन चाहिँ फेरि सँगै जान पाए हुन्थ्यो भन्ने मात्र छ है। अब अहिले नै जे जस्तो भए पनि यस्तै यस्तै भयो मेरो, मैले कतिको राम्रो तरिकाले अब एन्सर दिन सकेँ होइन, तपाईँहरू कतिको प्रश्न हुनुभयो मेरो भिडियोले, इफ हुनु भएन भने मलाई यता टेक्स्टहरू गर्न सक्नुहुन्छ, वाट्सएप छ, मेसेन्जर छ होइन। अहिले त इन्टरनेटको जमानामा त केही कुराहरू सोध्नु पऱ्यो भने ओके होइन सोध्नु, अनि त्यस पछाडि कन्फ्युजन हुनुहुन्छ भने चाहिँ म चाहिँ प्रायः फेरि तिम्बुङ जाँदाखेरि चाहिँ ऱ्यान्डमली हिँडेको हो क्या, त्यस्तो प्रिपेयर भएर हिँडेको होइन नि त। अनि म चाहिँ सायद प्रिपेयर भएर हिँडेको भए त बरु जाँदिनँ थिएँ होला, विदाउट प्लान निस्केको एकदम बवाल, एकदम बवाल गरेर आएँ होइन, कुरै नगरौँ। तर म हिँडेको उ गरेर टाइपले नै आउँदैन क्या, यति धेरै पिसफुल भएर यति धेरै राम्रो यात्रा हुन्छ, कुरै छोडिदिउँ होइन। म चाहिँ त्यस तरिकाले नै आइरहेको हुन्छु पुरै, त्यस्तो उयो नै केही नै हुँदैन, एकदम खुसी साथहरू होइन, खुसी साथै जर्नीहरू पनि त्यस्तै हुन्छ। अनि राम्रो मान्छेहरूको नै साथ पाउँछु प्रायः जसो, अनि त्यस्तो नराम्रो भन्ने कोही नै थिएन। तर केही कुराहरू पाउनलाई केही कुराहरू गुमाउनु पर्छ भने जसरी नै यात्रा कठिन भए पनि त्यहाँको दृश्यहरू एकदम सुन्दर थिए, बवाल थिए होइन। ताप्लेजुङ जिल्लामा पनि यति राम्रो राम्रो ठाउँहरू छन्, तर हामी ताप्लेजुङ जिल्लालाई कति त्यो तिम्बुङ पोखरीलाई पनि प्रायः जसो अहिले अहिले मात्र होला धेरै मान्छेहरू जान आउन थालेको, नत्र प्रायः जसो पहिला त खासै थाहा नै त थिएन होइन। कति धेरै अब हामी प्रायः जसो कहाँ कहाँको मान्छेहरू आइसके, कसै पूजाहरू गरेर फर्किसक्छन् होइन। अनि ताप्लेजुङको मान्छेहरूसम्म अझै पनि बिम्झेको छैनौँ कि, तर प्रायः ताप्लेजुङको मान्छेहरू पनि आजभोलि चाहिँ निकै जाने गर्दछन् होइन। कसै त्यो ठाउँमा चाहेर पनि मान्छेहरू पुग्दैनन् कि, अब हुन्छ नि, त्यही हो। अनि त्यही भएर त्यो ठाउँमा पुग्नुलाई दुःख गरे अनुसार त्यो ठाउँमा रिग्रेट भन्ने ठाउँ चाहिँ छैन, एकदम पिसफुल, एकदम राम्रो छ, इन्भाइरोमेन्टहरू पनि त्यत्तिकै बवाल होइन, कुरै छोडिदिउँ। त्यही हो, सबैजनालाई यही रिक्वेस्ट गर्छु कि हाम्रो ठाउँलाई पनि एक्सप्लोर गरौँ, अब जोस जाऊँ, रमाइलो गरौँ, टाइमहरू स्पेन्डहरू बवाल हुन्छ। त्यस्तो खत्रै पुरै बजेटै खर्च गरेर जानुपर्छ भन्ने छैन, सिम्पल खर्चले पनि हामी पुगेर आउँछौँ। अब खर्च भन्ने कुरा अलिअलि त हुन्छ नै, तर पनि यति धेरै मनमा शान्तिहरू उत्पन्न हुन्छ, कुरै छोडिदिउँ होइन। एकदम छुट्टै रमाइलो हुन्छ कि म त रमाइलै मात्र देख्छु है त्यहाँ त है। सबैजनालाई यही भन्दछु कि हामी तिम्बुङ पोखरी एकचोटि सबैजना जाउँ। मौसम चाहिँ यही हो है, साउन भदौ असोजसम्म चाहिँ जानै पर्ने हुन्छ। अनि त्यस्तो धेरै टेन्सन गर्नु, केही टेन्सन नै गर्नु पर्दैन। त्यही हो, आफूलाई चाहिने सामानहरू चाहिँ मेडिसिन, मेन चाहिँ मेडिसिनहरू चाहिँ नजानु होला। अनि त्यस पछाडि अरू अरू कपडाहरू त भइहाल्छ, रेनकोट भइहाल्यो, छाता पनि भइहाल्यो। आफ्नो टाढा बाटोहरू जाँदाखेरि आफूलाई समस्या पर्ने कुराहरू चाहिँ बोकौँ। अनि त्यही हो, ऱ्यान्डमै निस्किदिउँ, नत्र त्यस्तो धेरै बाटोहरूमा पनि त्यस्तो प्रब्लम्सहरू आउँदैन, खासै आउँदैन पनि। साथीभाइसँग गएको हुन्छ, एउटा प्रब्लम्स आयो भने पनि सबैजना सङ्गत भएर त्यसलाई प्रब्लम सल्भ गर्ने हो नि त। त्यही भएर खासै एकै आफूलाई मात्र भार पर्छ भन्ने हुँदैन। त्यही हो, आफूलाई हेल्थहरूमा प्रब्लम्स आयो भने चाहिँ अलिकति गाह्रो हुने हो, नत्र अरू चाहिँ बवालै हुन्छ होइन। अनि त्यही हो, म त्यही हो, आफ्नो टाढा बाटोहरू जाँदाखेरि आफूलाई समस्या पर्ने कुराहरू चाहिँ बोकौँ। अनि त्यही हो, ऱ्यान्डमै निस्किदिउँ, नत्र त्यस्तो धेरै बाटोहरूमा पनि त्यस्तो प्रब्लम्सहरू आउँदैन, खासै आउँदैन पनि। साथीभाइसँग गएको हुन्छ, एउटा प्रब्लम्स आयो भने पनि सबैजना सङ्गत भएर त्यसलाई प्रब्लम सल्भ गर्ने हो नि त। त्यही भएर खासै एकै आफूलाई मात्र भार पर्छ भन्ने हुँदैन। त्यही हो, आफूलाई हेल्थहरूमा प्रब्लम्स आयो भने चाहिँ अलिकति गाह्रो हुने हो, नत्र अरू चाहिँ बवालै हुन्छ होइन। अनि त्यही हो, म त्यही हो, रमाइलो गरेर फर्किनु क्या, एकदम इन्जोय गरेर हुन्छ नि, सबै कुरा बिर्सोस् क्या त्यो ठाउँमा पुग्दाखेरि। नत्र त्यो ठाउँमा पुग्दाखेरि पनि हरेक कुराहरू हुन्छ नि दिमागमा हेडेक हुन्छ क्या, हेडेक।
हाम्रो साथीलाई थाहा होला हेडेकको मिनिङ। यो भिडियो तिमी मजाले स्किप नगरी हेऱ्यो भने चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ है, हेडेक भनेर, हेडेक हेडेक भनेर, अनि त्यही हालत हुन्छ। त्यही भएर चाहिँ एकदम जाँदाखेरि चाहिँ स्वच्छ मनले जाने, फर्केर आउने मजाले आफ्नो हुन्छ नि त्यो सङ्घर्षहरू कति के थियो त्यो ठाउँमा पुग्दाखेरि छुट्टै हुन्छ क्या। त्यो ठाउँमा पुगिसकेपछि अरूहरूलाई सेयर गर्न पनि मजा आउँछ क्या, मलाई चाहिँ मजा आउँछ यसरी सेयर गरिराख्दाखेरि पनि म त्यही ठाउँमा पुगेँ जस्तो फिल भइरहेछ क्या। झन् हिजो प्रिभियस भिडियोमा एडिट गर्दै थिएँ, ल म त त्यहीँ छु जस्तो लागेको क्या, त्यहीँसम्म पुगेको जस्तै फिल भयो क्या, कस्तो त्यहीँ पुगेँ जसरी नै भएको थियो। अनि त्यही हो, खुसी चाहिँ हुनुपर्छ, जसले जेसुकै गरोस्, जतासुकै जाओस्, जो मान्छे कता कता जाओस्, तर आफू भने चाहिँ जसरी हुन्छ खुसी चाहिँ हुनुपर्छ। त्यही हो भएर आफू बेटर भर्जन भयो भने सब बेटर भर्जन भयो होला कि। तर कस्तो भने त्यो ठाउँमा जाँदाखेरि चाहिँ हामी होमस्टेबाट, हामी लास्ट इन्ड पोइन्टमा बसेको होमस्टेदेखि 15 मिनट मात्र हो नि तिम्बुङ पोखरी। बिहानै जानु, बिहान गए पछाडि मजाले टाइमहरू कन्ज्युम हुँदैन कि, नत्र अलिक ढिलो ढिलो गयौँ भने बिहानै अब बिहान मजाले खुलिरहेको हुन्छ नि त वेदरहरू पनि, हुस्सेहरू पनि मजाले खुल्ला भइरहेको हुन्छ क्या। अनि फेरि अलिक ढिलो ढिलो गयो भने चाहिँ हुस्सेहरू एकदम धेरै त्यो लागिहाल्दो रहेछ क्या, तर घामहरू लाग्ने चान्सेस भयो भने चाहिँ उक्रिँदो पनि रहेछ। इफ अब घामहरू लागेन भने त्यो त्यत्तिकै क्या। त्यो ठाउँमा पुग्दाखेरि पनि मजाले खुल्ला आकाश हेर्न पाएन भने त के मजा होइन, के अर्थ। अब त्यसमा पनि पहिलाको मान्छेहरूले भन्दाखेरि चाहिँ अब त्यो आकाशहरू नउक्रिनु, कुहिरोले ढाक्नु भन्दाखेरि चाहिँ अब त्यसमा पनि केही रहस्य छन् अरे होइन, छन चाहिँ अब मान्छेहरू त्यस्तै जाँदाखेरि त्यस्तै हुन्छ अरे, त्यस्तो हुँदा त्यस्तै हुन्छन् रे भन्ने कुरो चाहिँ पहिलादेखि छ। अब के कस्तो हो त्यो चाहिँ होइन, रियालिटी हो कि अब कस्तो हो, तर प्रायः मान्छे सबैजना जाँदाखेरि चाहिँ उक्रेकै भेट्यौँ हामीले चाहिँ, उक्रेकै थियो है भनेर मजाले वेदरहरू चाहिँ बबालै थियो भन्नेको मात्र सबैको आवाजबाट सुन्यौँ हामीभन्दा अगाडि जाने अङ्कल त्यो दाईहरूबाट चाहिँ। अनि त्यही भएर पनि हो, बिहानै जानु, मस्त रमाइलो गर्नु, एकछिन बस्नु, आनन्द ल्याएर हेरेर बस्नु, यस्तो रमाइलो छ कुरा नगरौँ। अहिले पनि मेरो माइन्डहरूमा पुरा इमेजिन भइरहेछ कि त्यही कुरा, तालहरू पुरै होइन, अनि केन्द्रोहरू अलिक स्टेप माथिहरूतिर, तर गइसकेपछि वरिपरि मजाले घुम्नु है जान चाहिँ गइसके पछाडि। अनि त्यही हो, अनि यात्रा हजुरहरू पनि जाँदै हुन्छ भने यात्रा सफल रहोस्, हाम्रो जसरी नै हामी जस्तो गएको थियौँ सकुशल हामी त्यसरी नै फर्क्यौँ। अनि यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, क्वेसन गरिदिनु भयो, मेरो मनको कुराहरू पनि मैले सेयर गरेँ हजुरहरू सामु। मलाई फेरि यसरी सेयर गरिराख्दा एकदम खुसी मिलिरहेको हुन्छ, अनि भाइब्स अनि बबल पिसफुल आउँछ, अनि पोजिटिभ इनर्जी पनि आउँछ, अनि मलाई अझै धेरै भिडियोहरू बनाउनु मन लाग्छ। सो मेरो हरेक पलहरूलाई यसरी कैद गरेर राख्दा, मेरो हार्ड टाइम्स, मेरो bad times, each and every times मैले यसरी कैद गर्न राख्नु पाउँदा, अनि हजुरहरूलाई मेरो हरेक खुसीहरू पलहरू सेयर गर्न पाउँदा, त्योभन्दा मलाई चाहिँ त्योभन्दा ठुलो कुरा केही नै लाग्दैन। अनि त्यहाँको मैले चाहिँ फुललाई चाहिँ मैले ल्याएर यसरी फ्रेम गरेर राखेको छु होइन। अनि यो चाहिँ सुकिसकेको छ अलरेडी, सुकेको भए पनि एकदम बवाल छ है। अनि हजुरले पनि हेर्न सक्नुहुन्छ टल्किरहेको छ। अनि हल्का के कुराहरू लेखेको छु यहाँ चाहिँ। अनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, love you. अनि हामी चाँडै नेक्स्ट भिडियोमा चाँडै भेट्नेछौँ। अनि मेरो तिम्बुङको टोली साथीहरूलाई पनि एकदम धेरै माया अनि सम्झना छ है। अब सबैलाई भेटौँ भन्दा, चिया गफ हान्नु भन्दा सबैजना टाढा टाढा छन्। कुनै दिन समय मिलेछ भने चिया गफ पनि हान्नुपर्ने हुन्छ।